This program is brought to you by
A Star Financial Solution UK.
Mortgage, insurance, will, pension र इन्भेस्टमेन्ट हरेक सेवा एउटै फाइनेन्सियल अफिसमा।
What are you waiting for? Contact them today and let them take care of your problems.
One Stop Auto Centre, Unit 1, 71 to 73, Nathan Way, Thamesmead, London, SE 28 0BQ.
नमस्कार, इन फोकसमा आज इनास विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। यहाँहरूको माझ म आज यस्तो पाहुना लिएर आएको छु जो नर्थ अमेरिकादेखि लन्डनमा इनासको छैठौँ एकल नृत्य प्रतियोगिता र तेस्रो गायन प्रतियोगिताको लागि यहाँसम्म पाल्नु भएको छ। उहाँ नर्थ अमेरिका इनासको भाइस प्रेसिडेन्ट हुनुहुन्छ। तर पदीय उहाँको पहिचानभन्दा पनि अझ उचाइमा उठेर उहाँको व्याख्या गर्नुपर्दा उहाँ कालजयी सङ्गीत र गायकका एकदमै सुरिलो स्वरका धनी व्यक्तित्व हुनुहुन्छ। उहाँको साङ्गीतिक यात्रा करिब करिब 4 दशक नागिसकेको छ। मैले यहाँ उहाँको बारेमा धेरै व्याख्या गर्नुभन्दा उहाँबाट नै हामी धेरै कुराहरू सुनौँ। उहाँको नाम हो मधु छेत्री। यति भनिसकेपछि मैले सायद धेरै बोलिरहनु पर्दैन होला। आउनुहोस् दर्शकवृन्द, आज हामी कार्यक्रममा स्वागत गरौँ हाम्रो पाहुना मधु छेत्रीज्यूलाई। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँ नर्थ अमेरिकादेखि पाल्नुभयो र यो इनासको विशेष कार्यक्रमको लागि जुन 22मा एसियन कम्युनिटीमा हुँदैछ, त्यसमा यहाँको विशेष भूमिका के रहनेछ?
हजुर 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 हजुर। अब सर्वप्रथम यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूमा मेरो हार्दिक अभिवादन। 13को रात्रि म यहाँ आइपुगेँ होइन। यो अब इनासको युरोप स्तरीय नृत्य प्रतियोगिता र गायन प्रतियोगिताको बारेमा जानकारी भयो। यो कार्यक्रम खास मेरो एउटा आफ्नो कामको लागि पनि यहाँ आउनुपर्ने थियो र म आफूलाई सौभाग्य ठान्छु कि इनासको यही बेलामा चाहिँ नि नृत्य प्रतियोगिता, गायन प्रतियोगिता हुँदैछ, जुनसँग म आबद्ध छु। यसमा मेरो भूमिका अब मैले थाहा पाएअनुसार कुनै एउटा विधामा सायद जजमेन्टमा म सहभागी हुन्छु होला। यो कार्यक्रमको लागि मेरो भूमिका त्यही जजमेन्टमा हुन्छ कि जस्तो मलाई लाग्छ।
पहिला त यहाँलाई धेरै स्वागत छ लन्डनमा, बेलायतमा मधु छेत्री जस्तो एउटा सङ्गीतको चाहिँ सङ्गीतमा समर्पित व्यक्तित्वलाई आज प्रत्यक्ष हामीले पाएका छौँ।
हजुर, धन्यवाद। हजुर,
र मधु छेत्रीको नाम आउन साथै त्यो कालजयी गीतहरू फूलै फूल मात्र होइन रैछ जीवन, अनि त्यस्तो सयौँ गीतहरू यहाँको चाहिँ जुन छ त्यसमध्ये त्यो गीतहरू पनि मध्येकै एक गीत त कार्यक्रममा सुन्न पनि पाइन्छ होला।
अवश्य पनि मलाई के लाग्छ भने मेरा ती गीतहरूमध्येमा फूलै फूल अलि चर्चित छ, जसले मलाई मेरो पहिचान बनाएको छ। सायद त्यो गीत गाउँछु होला।
अनि यो साङ्गीतिक यात्रामा जुन यहाँले 4 दशक बिताउनु भयो, यो 4 दशक बिताउँदाखेरि जुन अहिले साङ्गीतिक क्षेत्रमा जति परिवर्तनहरू आइरहेको छ, कतिपयले सायद नयाँ जेनेरेसनहरूले चाहिँ मधु छेत्री भन्नासाथै नचिन्न पनि सक्छ होला।
हजुर हजुर।
यसमा चाहिँ यहाँहरूले कस्तो खालको अब यो जुन नयाँ पिँढीहरूलाई पनि निरन्तर रूपमा पुरानो लेजेन्डरी सिङ्गरहरूको एउटा परिचयलाई जोगाइराख्नको लागि के कस्तो भूमिकाहरू गर्नुपर्छ जस्तो लाग्छ?
सर्वप्रथम यसमा सबभन्दा ठुलो हात मिडियाको हुन्छ जहाँसम्म मलाई लाग्छ। अब अरू अरू देशमा पुराना कलाकारहरूको परिचय, उनीहरूको ब्याकग्राउन्डहरू, उनीहरूको बारेमा बताइरहेको हुन्छ कि। अब हाम्रो देशमा के छ भने, मनिषजीले भनिहाल्नुभयो चार दशक। म मेरो पहिलो रेकर्डिङमा जहाँसम्म सम्झना छ 2032 सालमा मेरो पहिलो रेकर्ड भएको गीत हो। त्यही हिसाबले पनि 40 वर्ष भयो होला होइन।
म आफूलाई सौभाग्यै ठान्छु मेरो होइन, किनभने मैले त्यो गायनमा निरन्तरता दिइराखेँ। अब अहिलेको जेनेरेसनले मैले जुन बेलामा गीत गाएको थिएँ त्यो बेलामा मेरो भनौँ न कति अहिले आउने पिँढी त जन्मेकै थिएन होला होइन। अब उनीहरूले मलाई चिन्नको लागि त मिडियाले चिनाउनु पर्यो होइन। अब टेलिभिजन पनि, नेपालको टेलिभिजन पनि हामीभन्दा कान्छै हो, किन पछि टेलिभिजनको त्यहाँ स्थापना भयो होइन।
उदय भयो
र टेलिभिजन नआउँदासम्म हामी धेरै खुसी थियौँ, किनभने हाम्रो गीतहरू मान्छेले गुनगुनाउँथ्यो क्या बाटोमा, अनि हामी चाहिँ खुसी हुन्थ्यौँ, ए मेरो गाना कमसेकम गाइरहेछ भन्ने हुन्थ्यो होइन।
रेडियोमा हो।
अब चाहना त सबैलाई हुन्छ। टेलिभिजन आएपछि के भयो भने अब त्यो चाहना बढ्यो के मान्छेलाई आफ्नो अनुहार देखाउने। अब तर मेरो त्यो पिरियडका साथीहरूलाई थाहा होला, मलाई फेरि त्यो अनुहार देखाउने कहिले इन्ट्रेस्टै भएन के, किन गायनमा फोकस भयो। त्यो विधा भने अब ठिक छ, अब गाएछु चिन्छ, त्यो चिनिसकेपछि त्यहाँ बाँच्न गाह्रो भयो फेरि, किन अनुहार हेरेपछि त मान्छे अब ए फल्ना यो होइन। र एकचोटि स्ट्याटस देखाइसकेपछि नेपालको आर्थिक स्थिति के छ त्यो मेन्टेन गर्न बहुत गाह्रो छ।
त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नलाई गाह्रो,
त्यो गाना अब टेलिभिजनमा आइसकेपछि अनुहार देखाउन गाह्रो भयो, किनभने अब त्यो हिसाबले हिँड्नु पर्यो,
जुन किसिमको पब्लिसिटी पाएको छ त्यसलाई त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न।
मेन्टेन गर्नु पर्यो, कि त ट्याक्सी चढेर हिँड्नु पर्यो। अब त्यो त साधारण हामी कलाकारहरू भनौँ न, त्यो बेलामा मान्छेहरू बसमा चढ्नु पर्ने कि टेम्पोमा चढ्नु पर्ने, अब त्यो मिनी बसमा चढ्नु पर्ने भएपछि जसले पनि देख्ने भयो त्यो
दाइले यो अब गायनको रेडियोदेखि अब सुरु 32 सालदेखि भनेपछि 43 वर्ष त भइ नै सक्यो र यो क्रममा चलचित्रमा पनि यहाँले धेरै नै गर्नुभएको छ होइन?
भइसकेपछि।
त्यो जोइन्ट भेन्चर चलचित्रहरूदेखि त्यो चलचित्रको कुन कुनमा गर्नुभएको छ?
हजुर हजुर। नेपालको पहिलो त्रिकोणीय चलचित्र जीवन ज्योति हो, जुन नेपाल, बङ्गलादेश र पाकिस्तानको संयुक्त लगानीमा निर्माण भयो।
हजुर, जीवन ज्योतिको त सबभन्दा पपुलर सङ त दाइकै हो क्यारे?
मेरो माल मलाई फर्काइदिए ज्यान जोगाउनु छ भने त्यो बेलामा सम्झौता के थियो भने रेकर्डिङ पाकिस्तानमा हुने, डबिङ बङ्गलादेशमा र सुटिङ नेपालमा।
फर्काइदियो। हजुर
त्यसका चाहिँ नि अब दुईजना निर्माताहरूमध्ये एकजना मेरो काका हुनुहुन्थ्यो गोपालजी नेपाली, र एकजना हुनुहुन्थ्यो डिबी थापाज्यू, बित्नुभयो उहाँ, अनि फोटो कन्सर्न उहाँको मालिक भन्नु पऱ्यो।
हजुर हजुर हजुर
अनि उहाँहरूले चाहिँ नि पाकिस्तानको कदिर खान प्रड्युसरसँग चाहिँ नि अब कुरा भइसकेपछि त्रिकोणीय त्यो चलचित्र जीवन ज्योतिमा चाहिँ नि मेरो चाहिँ नि अब role as a production controller, chief assistant director र music director chief assistant Chandra शर्माजीको assistant भएर मैले काम गर्ने मौका पाएँ।
हजुर ए
र त्यही क्रममा मैले पहिलो थर्ड कन्ट्री गएँ भने पाकिस्तानमा लाहोरमा गीत गाउन गएँ।
हजुर,
त्यहाँ मेरो सुखमित चन्द्राजी, अब गोपालजी अनि थापाजी, अनि त्यहाँ पुग्यौँ र त्यहाँ हाम्रो गीत यो रेकर्ड भयो। यो पहिलो गानै त्यही रेकर्ड भएको थियो, मेरो माल मलाई फर्काइदिए। त्यो मेरो पहिलो ऊ थियो चलचित्रमा। त्यसपछि अर्को पनि एउटा चलचित्र बन्यो इन्डिया के अरे पाकिस्तान, बङ्गलादेश र नेपालसँगै, तर नेपाली प्रड्युसरहरूले सायद अब त्यसमा लगानी गर्नु भएन। फिल्म त सुट भयो तर नेपालमा चाहिँ फिल्म चाहिँ नि आएन। त्यसको नाम चाहिँ नि धरती र आकाश भन्ने थियो, धरती र आकाश भन्ने।
नाम त सुनेको। अनि यहाँको चाहिँ अब जस्तै मधु छेत्रीलाई गायनको क्षेत्रमा दुनियाँमा मधु छेत्री भनेर चिनाउने गीत चाहिँ कुन थियो?
मेरो पहिलो गीत तिमीले दिएका बाचाहरू आज सबै ढुङ्गा भए भन्ने हो। त्यो आधुनिकमा तिमीले दिएका बाचाहरू आज सबै ढुङ्गा भए, ढुङ्गा भए त बेसै हुन्थ्यो, तर सबै ती धोका भए भन्ने मेरो पहिलो शब्द सङ्गीत र स्वरको गीत थियो।
एक लाइन एक लाइन सुनौँ,
र मेरो पहिलो गीत चाहिँ नि लोकगीतबाट मेरो आरम्भ, जाले हाल्यो सपक्क दाइले भन्ने लोकगीत मेरो, किनभने
एक लाइन यो पनि सुनौँ के अरे।
ए जालै हाल्यो सपक्क दाइले, हे जालै हाल्यो सपक्क दाइले, जालै काट्यो कतले माछाले, जालै काट्यो कतले माछाले, मायालुको छायाले मायालुको छायाले धुरुक्कै पार्यो नक्कले मायाले, हे जालै हाल्यो सपक दाइले। यो मेरो पहिलो रेकर्डेड सङ हो। त्यो बेलामा के थियो भने आधुनिक गीत पास गरिसकेपछि त्यो क्रममा अब गाउन रेडियोले बोलाउला भन्ने थियो। अवधि रहेछ एक वर्ष होइन, अब बोलाउला बोलाउला भन्दा भन्दै दिन बित्यो। यसो हेर्छु त अब 5-6 दिन मात्र बाँकी थियो। रेडियो लाइभमा गएँ, डाइरेक्टरलाई भेटेँ। मैले भने हजुर म त स्वर परीक्षा उत्तीर्ण गरिसकेँ, गाउन पाउन भन्दाखेरि उहाँले त्यो बेला हरिबहादुर रञ्जितकार हुनुहुन्थ्यो गीत प्रबन्धक, उहाँलाई बोलाउनु भयो। अनि त्यो मलाई घटना किन याद छ भने त्यो बेलामा भर्खरको अब 19, 17, 18, 19 वर्षको केटा थिएँ म। अनि अब हरिबहादुरजी उहाँलाई यो भाइलाई बालगीत एउटा गाउनु पऱ्यो, गाउन लगाउनु भन्नुभएको थियो कि। अनि मैले हाँसेर उहाँलाई भनेको थिएँ, डाइरेक्टर साहब मैले आधुनिक गीतमा स्वर परीक्षा उत्तीर्ण गरेँ हुँ। अनि त्यहाँ रेडियो नेपालमा के थियो भने अब त्यो वाद्यवादकहरूको अब लोकगीत आधुनिक गीतको त्यो डेटहरू हुन्थ्यो। संयोगवश त्यो दिन लोकगीतको रेकर्डिङको डेट रहेछ अनि लोकगीत बजाउने वाद्यवादकहरूको त्यहाँ जमघट थियो। त्यसैले मलाई लोकगीतबाटै मेरो सुरुवात भयो त्यहाँ, त्यो जुन मैले यहाँलाई सुनाएँ।
निकै राम्रो। अहिले पनि दाइको त्यो एनर्जी जुन छ एकदमै साह्रै कहीँ केही त्यो त्यत्रो साल बिताइसकेको जस्तो देखिँदैन।
अच्छा, हजुर, thank you. छैन,
अनि यहाँको चाहिँ जुन यो के अरे फूलै फूल मात्र, त्यो पनि निकै चर्चित गाना हो।
हजुर हजुर।
हरेक गाना एक लाइन सुन्न पो मन लाग्यो त।
फूलै फूल मात्र पनि मैले रेडियो नेपालको जन्म जयन्तीमा एक्ज्याक्टली कति त्यो पनि 30-35 वर्षै भयो होला। भर्खरै यो चैत्र 20 गते रेडियो नेपालले आफ्नो जन्म जयन्ती मनाउँछ। त्यो वर्ष चाहिँ नि आधुनिक गीत प्रतियोगितामा नेपाल अधिराज्यभरका गायकहरूको चाहिँ नि त्यहाँ कम्पिटिसन हुन्छ होइन। त्यो 36 सालको चाहिँ नि आधुनिक गीत प्रतियोगितामा म यो गीत गाएर प्रथम भएँ होइन। त्यसको पनि एउटा कथा छ। र यो गीत मेरो 37 सालमा रेकर्ड भयो, फूलै फूल मात्र पनि होइन रहेछ जीवन।
त्यो पनि एक लाइन यसो सुन्नु।
फूलै फूल मात्र, फूलै फूल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। फूलै फूल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। फूलै फूल मात्र पनि।
मोर्गेज प्रोटेक्सन, बिल्डिङ र कन्टेन्ट्स इन्स्योरेन्स, लाइफ इन्स्योरेन्स र इन्कम प्रोटेक्सन। तपाईँ र तपाईँको परिवारलाई फाइनेन्सियली प्रोटेक्ट गर्न तपाईँको बजेट अनुसारको इन्स्योरेन्सको लागि हामीलाई सम्झनुहोस्। रेसिडेन्सियल वा commercial mortgages, first time buyer, buy to let तथा लेट टु बाई वा रिमोर्गेजेसको लागि तपाईँको सेवामा हामी हरदम समर्पित छौँ। आफ्नो शेषपछि आफ्नो सम्पत्ति कसलाई जाओस् भन्ने चाहनुहुन्छ? विल बनाउनुभयो? यदि छैन भने तपाईँको शेषपछि तपाईँले इच्छाएको व्यक्तिमा तपाईँको सम्पत्ति जाओस् भन्नको लागि हामी तपाईँलाई will create गर्न पनि मद्दत गर्न सक्छौँ। मोर्गेज, इन्स्योरेन्स, will, pension र इन्भेस्टमेन्ट हरेक सेवा एउटै फाइनेन्सियल अफिसमा।
योजना तपाईँ बनाउनुहोस्, सफलताको सिँढीको काम हामी गर्नेछौँ। A Star Financial Solution UK, 020 7663 8084 or visit www.afsuk.co.uk.
Don't you hate it when that happens to you? When it does, you need this and this and this. When it happens to me, I always know where to go. When you've got professionals on your side, your problems don't stand a chance. What are you waiting for? Contact them today and let them take care of your problems.
If you're looking for a reliable car garage in Thamesmead, London, look no further than One Stop Auto Centre. Specialists in a wide range of garage services including car servicing, MOT, tyres, car repairs and MOT repairs. Established in 2012, we provide an honest and reliable service at all times, proud to be recognized as a high, reputable car garage. Why choose One Stop Auto Centre? We have worked hard to build a reputation for offering a trusted and a value for money service to all our customers. Our experienced mechanics are hand-on to offer free, valuable advice on car servicing, MOT and tyres. We understand the frustration caused by not having your car, which is why our mechanics work efficiently to get your car back on the road in next to no time. One Stop Auto Centre, Unit 1, 71 to 73, Nathan Way, Thamesmead, London, SE 28 0BQ. Phone number 0208 854 8382. Website www.onestopauto.co.uk. One Stop, good service, better ride.
अहिले पनि जब दाइको कण्ठबाट यो स्वर गुन्जिन्छ, हामी त्यही रेडियो नेपालमा रेडियोबाटै सुनिरहेको जस्तो फिल हुँदो रहेछ।
हजुर हजुर, म अहिले पनि निरन्तर रियाजमा छु, कारण त्यो पनि हो गायनमा अब निरन्तरता दिइराख्नको लागि अब हामी जस्तो भनौँ न सङ्गीत साधकहरू रियाजमा बस्नै पर्छ।
हजुर हजुर।
त्यसकारण पनि म अहिले पनि म आफू पनि खुसी छु कि मैले आफूलाई मेन्टेन गरिराखेको छु, त्यही हो कुरो।
अहिले रिसेन्टली कुनै नयाँ एल्बम अथवा नयाँ केही कुरा तयार हुन्छ कि?
अब मेरो नयाँ एउटा ट्र्याक बनिसकेको छ होइन, म अमेरिकामा छु। अब त्यो अब कति वर्षपछि म नेपालमा गएर रेकर्ड गर्छु होला थाहा छैन, तर ट्र्याक बनेर आइसकेको छ। अब त्यहाँ पनि स्टुडियोहरू छन्, म अब हेरिरहेको छु। अब सुभाष चन्द्र ढुङ्गेलजीको एउटा गाना छ, त्यो मेरो सङ्गीतमा मेरो आफै कम्पोजको त्यो गीत अब ट्र्याक बनेर आइसकेको छ। अब चाँडै नै म त्यो गीत
अनि अमेरिका अहिले कति सालदेखि हुनुहुन्छ?
म 2014मा गएँ होइन।
14मा उता 4 वर्ष करिब। यो नेपालको सबै क्रिएटिभ मान्छेहरूको पहिलो रोजाइ अमेरिकै हुन्छ जस्तो लाग्छ, नायकदेखि नायिकादेखि गायकदेखि सङ्गीतकारदेखि
अब होइन मनिष भाइ, यस्तो छ, मेरो छोराहरू 3जना उतै अमेरिका। अब 2014मा चाहिँ नि मेरो लास्ट त्यो नोभेम्बरमा भिसा एक्सपायर्ड हुने, अनि म र श्रीमतीको कुरा भयो कि अब कहिले भिसा लाग्छ लाग्दैन होइन, अब एक्चुली नेपाल गएर छोरा के अरे अमेरिका गएर छोराहरूलाई भेटेर फर्कु भनेर हिसाबले गएको थिएँ। अब त्यहाँ कस्तो रहेछ भने एक्स्ट्रा अर्डिनरी उसमा चाहिँ ट्यालेन्ट त्यसकोमा चाहिँ अप्लाई गर्न पाउने रहेछ।
ट्यालेन्टहरूलाई चाहिँ स्कोप छ त्यहाँ।
अन्त एज ए सिङ्गर मेरो जेठो छोरोले अप्लाई गरिदियो। मैले अब त्यो लकिली अब भनौँ न त्यो अप्लाई गरेपछि अब त्यो ग्रिन कार्डको लागि अब ओके भयो। अब त्यहाँ अनि अब त्यही हो, अब बसियो।
चाहिँ अब
त्यो रोजाइ भन्ने होइन, रोजाइ त
छोराहरू उतै भएको कारणले पनि।
मेरो रोजाइ भन्ने हो भने त मेरो गीत सङ्गीतसँग म आबद्ध छु, नेपाली हो।
अनि दाइको त्यो अब जस्तै मधु छेत्री भन्दा साथै मान्छेहरूको हरेक फिगरमा चाहिँ एउटा जुङ्गा यस्तो भएको, मुसुक्क हाँसेको त्यो अनुहार झल्किन्छ।
हजुर हजुर हजुर।
अनि यो जुङ्गा चाहिँ काटिदिनुको रहस्य के होला?
ए होइन, त्यो सुरु सुरुमा त अब त्यो बेलामा अब जुङ्गाको रेखीहरू थियो, आउँथ्यो, अब त पालिन्थ्यो होला होइन। तर मैले कहिले पनि त्यो जुङ्गा पालेर हिँड्दिनँ मैले फोटोहरूमा त्यो बेलामा
तर फोटोहरू चाहिँ प्रायः जसो मधु छेत्री भनेपछि प्रायः सबै धेरै फोटोहरू चाहिँ
होइन। त्यो म्युजिक नेपालले मेरो पुरानो फोटो त्यो बेलामा एउटा मैले अघि पनि भने म त्यो मिडियामा धेरै हाइफाई मलाई मन पर्थेन क्या, म फर्सक नदेखा परोस् भन्ने हुन्थ्यो।
हुन्छ क्वालिटी र त्यसको क्वालिटी प्रडक्ट काम हेर्ने,
अब म्युजिक नेपालले क्यासेट निकाल्दाखेरि एउटा फोटो चाहियो नि मधुजी भनेपछि फोटो नदिए पनि त्यो स्टुडियोमा गएर फोटो त्यो ल्याएर हालिदिन्थ्यो क्या।
त्यही भएर त्यो पपुलर भएको त्यो सबै फोटोहरू।
हो त्यो फोटोहरू कहाँ कहाँ स्टुडियोमा
अहिले युट्युबमा सर्च गऱ्यो भने मधु छेत्री भने चाहिँ त्यही जुङ्गा भएको फोटो हुन्छ।
हो सही।
अनि यहाँले त अब उदित नारायण झाको चाहिँ गुरु पनि भनिन्छ।
ए होइन, त्यो गुरु होइन, म सँगै स्ट्रगल गरेको व्यक्ति हुँ।
मभन्दा अगाडि ऊ रेडियो नेपालमा कार्यरत थियो होइन, तर पछि म आएँ र उसँग मेरो एकदम बहुत गहिरो मित्रता कायम भयो। स्ट्रगल पिरियडमा सँगै एक वर्ष एउटै डेरामा बस्यौँ होइन, दुःख सुख हामीले भोग्यौँ। त्यसकारण पनि मेरो उसँग इन्टिमेसी छ। नेपाल छँदाखेरि पनि अब उसँग मेरो फोनमा सम्पर्क, नेपाल आउँदाखेरि पनि मसँगै अब सम्पर्क हुने, भेटघाट हुने। म पनि 2005मा म बम्बे गएपछि उसको त्यो पिरियडमा उसले धेरै हाई प्रोफाइलमा हुँदाखेरि म चाहिँ नि गइनँ। मैले उसलाई के भनेको थिएँ भने अब काम पऱ्यो भने म आउँछु होइन। अब उसले मलाई डाकिरहन्थ्यो आइज आइज भनेर। मैले भने होइन, काम नपरेसम्म म बम्बे भन्थेँ होइन। तर रेबल क्रिएसनको म जब जिएम थिएँ त्यहाँ रेबल क्रिएसनबाट चाहिँ उसको उदितको पुरानो गानाहरूको रिमेक गरौँ भन्ने भएपछि उसँग कुरा भएर रेकर्डिङको लागि त्यहाँ जाँदाखेरि उदितका म 5-7 दिन बसेँ। रमाइलो बसाइ भयो। अब भन्ने बेलामा चाहिँ नि अनि उदित नारायणको गुरु भन्थेँ होइन। मैले सबैलाई अब कतिजनालाई मैले होइन होइन भन्थेँ। खास कुरा के थियो भने अब सँगै गाउँदाखेरि उसलाई अब उसको टोन अलिकति इन्डियन टोनहरू थियो होइन। अब सप्तरी भारदाको हो, टोन आउँथ्यो उसको र बढी हिन्दी गीत पनि गाइबस्थ्यो कि, तर आवाज त्यो उमेरमा पनि अलि वेट थियो उसको आवाजमा होइन। मसँग उसको 2, 4, 5, 7वटा गानाहरू रेकर्ड भयो। त्यसमा चाहिँ साइली र माइली पहिलो गएछन्, उसको पहिलो मेरो उसको डुएट गीत हो त्यो जुन सुपरहिट हो। त्यसपछि मेरो सङ्गीतमा पनि गीत गायो, 5-7वटा गीतहरू गाएँ उसँग होइन। अब मित्रता मात्रै हो, अरू उसको गुरु चाहिँ नि होइन, अब साथी हो मेरो।
त्यही अब उदित चाहिँ जहिले पनि नेपाल आउँदाखेरि सबैले उसलाई खोज्थ्यो अनि कसलाई भन्यो भने भेट हुन्छ भन्दाखेरि हरेकको मुखमा एउटै नाम हुन्थ्यो, मधु छेत्रीलाई फोन गरेपछि उदित कहाँ छ भन्ने कुरा थाहा हुन्छ भन्थ्यो।
एक्ज्याक्टली के हुन्थ्यो भने उदित बम्बेबाट उड्नुभन्दा अगाडि मलाई फोन गर्थ्यो उसले। अब त्यहाँ उदित अब एउटा सेलिब्रिटी भइसकेको थियो होइन, अब हरेक नेपाली फिल्ममा गीत गाउन खोज्ने, अनि प्रड्युसरहरू पनि त्यही, अनि अब आउनु लाग्छ भनेपछि हल्ला भइहाल्थ्यो। अनि अब त्यही त्यसकारण अब उसको पहिलो राति मलाई फोन गर्थ्यो उसले, उसको नम्बर मलाई दिइरहेको थियो।
अनि त्यो अब एक वर्षसम्म एकदमै स्ट्रगलको कालमा एउटै डेरामा बसेको रिलेसनलाई पनि मान्छेले जोडेर हेर्ने भयो नि त होइन।
हो एक्ज्याक्टली,
अनि अब दाइलाई अहिले कस्तो लाग्छ, जस्तै एउटा एकदम पिक हाईमा सँगै एकदम एउटै डेरामा काठमाडौँमा है, अब त्यत्रो स्ट्रगल गरेर चाहिँ बसेको व्यक्ति एउटा निकै हाई प्रोफाइलमा जाँदा अनि आफू चाहिँ आफ्नै हिसाबले, अब दाइको पनि आफ्नै प्रोफाइल छ, तर झट्टै उभिँदाखेरि उदितलाई विश्वले ठ्याक्कै देखिने, मधु छेत्रीलाई चाहिँ त्यसपछि देखिने जस्तो किसिमको मा चाहिँ कस्तो फिल हुन्छ सँगसँगै उभिँदा?
हजुर हजुर। होइन, मलाई कहिले पनि फिल भएन, किनभने सङ्गीतमा कोही ठुलो कोही सानो हुँदैन र हाम्रो नेपाली सङ्गीत विश्वकै मलाई लाग्छ उत्कृष्ट टप लेभलको चाहिँ नि हाम्रो लोक संस्कृति नेपाली गीत सङ्गीत छ। र सङ्गीतको विधालाई हेरौँ, सङ्गीतलाई कुन लेभलमा हेर्ने, सङ्गीत साधकहरूलाई को धनी को गरिब, कोही पनि धनी गरिब छैन, सङ्गीतमा कोही धनी गरिब हुँदै हुँदैन। अब रह्यो कुरा के हो भने इन्डियाको ठुलो मार्केट छ र फेरि हिन्दी गीत, हिन्दी अब भारतीयहरूको चाहिँ नि अब विश्वमा धेरै भाषा बुझ्नेहरू धेरै ठाउँमा छ नि त, वर्ल्डमै छ अब इन्डियनहरू होइन। र नेपाली गीत सङ्गीतको मार्केट कहाँ छ त? अहिले पछि आएर अब बिस्तारै अहिले पनि हाम्रो नेपाली गीत सङ्गीतलाई भाइहरूले नयाँ जेनेरेसनहरूले बेला बेलामा अहिले पनि हामी सुनिरहेको छौँ नि त, कता कता बाहिर विदेशमा कार्यक्रम भइरहेछ, यहीँ लन्डनमा भइरहेछ, अब सुन्छु इजरायलमा भइरहेछ, युरोपमा उता के अरे अब दुबईमा भइरहेछ, दोहामा भइरहेछ, कतारमा भइरहेछ। अब त्यो समय हाम्रो बेलामा अब त्यो अझ म भनिहालेँ, म त विदेश, म त्यो बेलामा पनि म त्यति लाइमलाइटमा हुँदाखेरि पनि मलाई कुनै पनि बाहिर गएर मेरो प्रोग्रामहरू मैले गरिनँ, भने भएन या बोलाएनन् भन्ने कुरा त त्यो पछि कुरा हो। अब बोलाउँदाखेरि पनि के थियो भने त्यहाँ पनि अब राजनीति थियो कि अब मलाई सोध्थ्यो होला, अब ए छैन ऊ कहाँ गएछ भनेर अर्को मेरो नामबाट आउँथ्यो। जस्तो यहाँको मान्छेले उहाँलाई बोलाउनु पाए हुन्थ्यो भनेपछि ए ऊ छैन, ऊ आफ्नो कता गएछ भन्ने जस्तै हो कि, त्यस्तो पनि भयो भन्ने मैले सुनेँ होइन, मलाई थाहा छ भने त्यस्तो पनि गरियो।
एउटा प्रसङ्गवश एकचोटि अब एक वर्ष उदित नारायण झा र तपाईँ जुन काठमाडौँको डेरामा सम्भवतः त्यो सायद पुतली सडककै वरिपरि कतै हुनुपर्छ, किन भन्दाखेरि म पुतली सडकमा हुँदाखेरि एकपल्ट एकजनाले कहाँसम्मको सही कुरा हो मलाई थाहा छैन, मसँग उदित नारायणको हार्मोनियम र तबला छ यहाँ, भाडा तिर्न नसक्दाखेरि छोडेको सामान हो, आज ऊ कहाँ छ चिनो बनाएर राखिरहेको छु भनेर एकजनाले भनेको थियो कि त्यस्तो सिचुएसन आएको थियो र त्यतिखेर
पुतली सडक त्यस्तो त मलाई लाग्दैन होइन, गफ हो होइन।
त्यो गफ बनाए।
अब कन्डिसन त्यहाँनिर कस्तो थियो भने अहिले मतलब रेडियो नेपालको पैसा तलब कति हुन्थ्यो होइन, एउटा सानो पुतली सडकको डेरामा ऊ बस्थ्यो। पछि म पनि थपिएपछि ऊ गएपछि म त्यही डेरामा बसेँ होइन। कति 250 कि कति भाडा थियो। रेडियो नेपालको तलब हुन्थ्यो 350 कि कति, 250 भाडा तिर्नुपर्ने, त्यो के हुन्थ्यो होला होइन।
हजुर।
र ऊ होटलतिर पनि गाउँथ्यो, सायद मिरा राणा दिदीहरूसँग पनि ऊ सोल्टी होटलमा मिरा दिदीले उसलाई लगेर गवाएको थियो भन्ने पनि सुनेको थिएँ मैले होइन, उदितसँग कुरा हुँदाखेरि। किनभने एक वर्ष बसेपछि उसँग धेरै अब भित्री आन्तरिक भनौँ न प्रेम भयो होइन। बेस त्यो केही गर्छु भन्ने चाहना थियो कि मान्छेलाई। मैले त्यसै भने लक्ष्यमा अब आफ्नो एउटा गोल गर्छु भन्ने लक्ष्य राखेपछि त्यो जो पनि सक्सेस हुन्छ। उदित नारायण उदाहरण हुन्थ्यो, उसले आफ्नो मेहनतले उदित नारायण भयो, कसैले उदित नारायण बनाएको पनि होइन।
एकचोटि अब दाइको र उदितको जुन एकदमै पपुलर सङ्ग पनि अलिकति एक लाइन यसो सुनौँ न।
उदितको मेरो त्यही साइली र माइली पहिला गएछन् भन्ने हो। त्यो दुई लाइन सुनाइदिनु। साइली र माइली पहिला गएछन् गाउँघर नै शून्य पारेर, साइली र माइली पहिला गएछन् गाउँघर नै शून्य पारेर, हामीलाई झुक्क्याई भागेछन् बाउबाजेको नाकै काटेर, साइली र माइली पहिला गएछन् गाउँघर नै शून्य पारेर।
फेरि त्यही पुग्यो हामी रेडियो नेपालमा। सानो सानो बेलामा धेरै नै यो दाइको गीतहरू हामीले एकदमै सुनेको।
यो 34 सालतिरको गीत हो, यो 34 सालतिर गीत।
म 28मा जन्मेको, 34 भनेपछि भर्खरै 6 वर्ष।
34, उदित नारायण पनि 34 सालतिर गयो उसको लास्ट।
हजुर हजुर। अनि दाइ अब हामी अलिकति अब इनासमै केन्द्रित हौँ।
हजुर
अहिले जुन अब इनास नर्थ अमेरिकामा अहिले यहाँ चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ, इनासलाई कसरी व्याख्या गर्नुहुन्छ यहाँले?
हजुर। अब हामीले त्यहाँ जति पनि इनास भन्नाले अब धेरैलाई के लागेको छ भने यो खालि म्युजिकसँग आबद्ध भन्ने लागेको थियो होइन। हामीले त्यो इनासमा अहिले खेलाडीहरू, स्पोर्ट्समा लाग्नेहरू, नृत्यमा लाग्नेहरू, साहित्यकारहरू, गीत लेख्नेहरू, गीतकारहरू, सङ्गीतमा लाग्नेहरू सबैको एउटा साझा
एउटा क्रिएटिभ सबैको
कलाको सारथी भन्ने हिसाबले इनासलाई हामी त्यसो डोर्याइरहेको छौँ त्यहाँ होइन।
नर्थ अमेरिका
र म अमेरिकाको मात्र भन्दिनँ, मान्छे सबै व्यस्त छन्, सबै आफ्नो आफ्नो काममा व्यस्त छन् होइन। अब बिना काम गरिकन त त्यहाँ त्यही पनि समय दिइरहेछन्। म आफै पनि समय दिइरहन सकिरहेको छैन, त्यही पनि म समय दिइरहेको छु। र जति पनि इनासका त्यहाँ हाम्रो अब टिम छ, अब हामीले त्यहाँ बसेर अहिले भर्जिनिया च्याप्टरमा हामीले गठन गऱ्यौँ, इनासको भर्जिनिया च्याप्टर गठन गऱ्यौँ, केन्टकीमा गऱ्यौँ, बाल्टिमोरमा गऱ्यौँ। अब हाम्रो टार्गेट के छ भने 50वटै राज्यमा चाहिँ नि हामीले इनासको चाहिँ च्याप्टरहरू चाहिँ नि अब त्यो सेन्ट्रल कमिटी हामी भएकोले हाम्रो मातहत खोलौँ भन्ने कुरा भइरहेको हिसाबमा हामी गयौँ।
इनासको च्याप्टर खोज्छु।
सबै चाहिँ नि त्यसरी लागिरहेछौँ। विगतमा हामीले इनासले दुईवटा कार्यक्रम पनि राम्रै कार्यक्रम गऱ्यौँ। एउटा अन्जु पन्तको कार्यक्रम इनास थ्रु नै गरेर
भर्जिन उसमा गर्नुभएको थियो क्या, भर्जिनियामा।
भर्जिनियामा, यस
म कोलोराडो आएको थिएँ त्यतिखेर।
ए होइन भर्जिनियामा गऱ्यौँ। अन्जु पन्तको त्यो कार्यक्रम पनि राम्रो भयो। भर्खरै हाम्रो ओम विक्रम विष्ट उसको चाहिँ नि त्यो किडनीको उसको लागि चाहिँ नि फेल भयो भनेर उसको सहयोगार्थ मलाई लाग्छ $13,000 जति हामीले चाहिँ एउटा कलेक्सन गरेर इनासले त्यो एउटा राम्रो काम गरेको छ।
विक्रम विष्टको लागि एउटा राम्रो फन्डिङ भयो क्या।
त हाम्रो भनाइ के छ भने खालि सङ्गीतसँग आबद्ध व्यक्ति मात्र होइन, यो हामीसँग कलामा भनौँ न अब नृत्यमा, गायनमा हामीले कहाँ कहाँ सहयोग गर्नुपर्छ होइन। अब खेलकुदसँग सम्बन्धित ती सबैलाई समेट्न खोजेका छौँ हामीले त्यो इनासमा। र हाम्रो काम अहिले अब यो वार्षिक क्यालेन्डर बनाउने कुराहरू छ होइन। वार्षिक क्यालेन्डर बनाएपछि अब केही अब ग्लोबलसँग चाहिँ हामीले सामञ्जस्य भन्ने कुरा छ। त्यो सामञ्जस्य गरिसकेपछि हाम्रो अब नेक्स्ट टार्गेटहरू हामीले चाहिँ एउटा वार्षिक क्यालेन्डरमा राख्नको लागि अब यहाँबाट स्वीकृति लिनुपर्ने कुराहरू छ, त्यो कुरा गर्ने भन्ने कुरा छ। मैले अब सुने हरि शर्माजीहरू अब रिजनल सल्लाहकार हुनुहुन्छ, सायद उहाँलाई थाहा होला होइन। म त अब त्यो मिटिङमा एटेन्ड नै गर्न पाइनँ।
हजुर, जुन कार्यक्रमको लागि अहिले उपस्थित हुनु भएको छ त्यो चाहिँ हाम्रो Asian community hall White Hart रोडमा चाहिँ 22 अप्रिलको आइतबार हुँदैछ। त्यसको लागि चाहिँ यो के अरे दाइको तर्फबाट पनि हाम्रो सबै दर्शकहरूलाई एउटा निम्ता गरिदिनु होला।
हजुर,
र चाहिँ म चाहिँ स्पेसल्ली सबैलाई अनुरोध गर्न चाहन्छु कि मधु दाई जस्तो, मधु छेत्री जस्तो एउटा हाम्रो लेजेन्डरी प्रतिभा यहाँ अहिले आउनुभएको छ नर्थ अमेरिकादेखि, र उहाँको यो कालजयी गीतहरू हामी स्टेजमा सुन्न पाउनेछौँ। त्यसको लागि पनि त्यो मौका यहाँले नछुटाउनुहोला। र त्यसमा 10वटा कन्ट्रीबाट चाहिँ नयाँ प्रतिभाहरूको एउटा कम्पिटिसन हुन्छ, जसमा चाहिँ एकल गायन र एकल नृत्य प्रतियोगिता हुन्छ। त्यो कार्यक्रम ऐतिहासिक कार्यक्रम हो र यो युकेमा सम्पन्न भइसकेपछि सम्भवतः 16, 17, 18 वर्षपछि होला युरोपभरि घुमिरहेको छ यो कार्यक्रम। यो कार्यक्रममा यहाँहरू सबैलाई इनासको तर्फबाट म पनि निम्ता गर्न चाहन्छु। र अन्तमा चाहिँ दाइलाई एकदमै धन्यवाद, यति आएर टाइम दिनुभयो इन फोकसमा यो इनास विशेष कार्यक्रममा। र दाइको चाहिँ केही भनाइ अन्तिममा छ भने राखेर हाम्रो दर्शकहरूलाई के भनाइ राखिदिनुहोस्।
सर्वप्रथम त म यो इनासको जुन हाम्रो इन्टरनेसनल नेपालिज आर्टिस्ट सोसाइटीको जुन यो एकल 22 अप्रेलको जुन कार्यक्रम छ, यो एकल नृत्य र एकल गायन, सम्भवतः यो नेपाली गीत सङ्गीतको लागि ठुलो एउटा काम हो इनासको।
22 अप्रिलको
म सबै हाम्रा लन्डनवासी गीत सङ्गीत प्रेमी, कुनै यो गीत सङ्गीतको कुनै धर्म हुँदैन, कुनै जात हुँदैन होइन। सङ्गीत यस्तो विधा हो जो सबैलाई मनपर्छ जस्तो मलाई लाग्छ। मेरो सहभागिता छ त्यहाँ होइन। तपाईँहरू सबैलाई निम्तो छ, आउनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। 22 अप्रेलको दिन ठाउँ 3 बजेदेखि छ, उहाँ मनिषजीले भनिहाल्नुभयो।
3 बजेदेखि।
हाम्रो भेटघाट त्यहीँ रमाइलो भेटघाट हुनेछ। म यहाँहरूलाई सादर निमन्त्रणा गर्दछु।
This program is brought to you by
A Star Financial Solution UK.
Mortgage, insurance, will, pension र इन्भेस्टमेन्ट हरेक सेवा एउटै फाइनेन्सियल अफिसमा।
What are you waiting for? Contact them today and let them take care of your problems.
One Stop Auto Center, Unit 1, 71 to 73, Nathan Way, Thamesmead, London, SE 28 0BQ.